दाइ दिदीहरूले भन्नुहुन्छ तिम्रो दाइ एकदम मिल्ने हुनुहुन्थ्यो, पढाइमा पनि उस्तै ट्यालेन्ट।
मान्छौँ। कोही दुखी गरिबका लागि सेवा गर्छन् भने उहाँहरू भगवान हुनुहुन्छ। केही दिन अगाडि हामीले एउटा भिडियो अपलोड गरेका थियौँ। तपाईँहरूले धेरैले हामी रुन बाध्य भयौँ त्यो भिडियो हेरेर भनेर मलाई प्रतिक्रिया दिनुभएको थियो। शर्मिला राई, उदयपुरकी शर्मिला राईको कथा तपाईँले सुन्नुभयो, उहाँहरूको कहानी सुन्नुभयो। केही समय अगाडि श्रीमान गुमाउनु परेको त्यो पीडा, त्यसपछि छोराको वियोग, एउटा छोरा गुमाउनु पर्यो, सँगै जेठो छोराले चाहिँ परिवारलाई गरेको व्यवस्था र परिवारसँगै आफू पनि क्यान्सरले ग्रसित जीवनको एउटा अन्तिम प्रहरमा उहाँ हुनुहुन्छ। हामी सबैले उहाँलाई बचाउनुपर्छ भनेर लागिरहेछौँ र सोही अभियानमा मैले अघि पनि भनिसकेँ, एउटा भगवान बनेर आउनुभएको छ। बेलायतबाट भर्खरै नेपाल आउनुभएको राजकुमार राई र उहाँको धर्मपत्नी मधुरत्न राई हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँहरूलाई चाहिँ सहयोग गरौँ भनेर उहाँहरूको टिमबाट केही सहयोग रकम आएको छ, 51,500। यो भनेको धेरै हो। हामीले एक एक रुपियाँबाट यति धेरै बन्छ भनौँ न, होइन? सबैको मन सहयोगी मन छ भने त्यो गाह्रो हुँदो रहेछ। हामीले यसरी बुझौँ र उहाँहरूको सहयोगी भावनाले एउटा चाहिँ शर्मिला राईको जीवनलाई बचाउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। सबैभन्दा पहिले राजकुमार राई हामी समक्ष आउनुभएको थियो, दाइलाई स्वागत छ।
धन्यवाद, नमस्ते सबैजनालाई। युट्युब हेरेर बस्नुहुने सबैजनालाई नमस्ते भन्न चाहन्छु।
अनि हाम्रो यता मधु दिदी हुनुहुन्छ, हजुरलाई पनि स्वागत।
नमस्कार लाली गुराँस युट्युबलाई, युट्युब हेरेर बस्ने यहाँ शर्मिला दिदीलाई सबैजनाले हामीले जस्तै सहयोग गरौँ। थोरै थोरै थोपो थोपोले उयो समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगले धेरै हुन्छ। एक एक पाउन्ड 2 पाउन्ड गरेर भए पनि साथीहरू सबैले सहयोग गरिदिनु। शर्मिला दिदी बिचरा क्यान्सर बिरामी हुनुहुँदो रहेछ। यहाँ हामी पनि आएको छौँ। हामी पनि एक पैसा दुई पैसा साथीभाइसँग उठालेर हामीले भेला पारेर ल्याएका छौँ। धन्यवाद तपाईँलाई।
यता बहिनी पनि हुनुहुन्छ। तपाईँको त त्यति बेला तपाईँ धेरै रोइदिनु भयो, दर्शकहरूले पनि मन थाम्नु भएन, त्यसकारण तपाईँलाई धेरैले सपोर्ट गरिराख्नु भएको छ। बहिनीको नाम मैले बिर्सेँ, फेरि भनिदिनुहोस्।
हजुर नमस्कार, मेरो नाम चाहिँ बुनु राई।
अनि यता मम्मी पनि हुनुहुन्छ। कस्तो छ अवस्था? अलि निको भएको छ?
अहिले अलिक ठिक भइरहेछ।
अस्ति थेरापी भन्दा पनि हाम्रो के गरिराख्नु भएको छ, किमो गरिराख्नु भएको छ है। किमो गर्दाखेरि अलिकति समस्या थियो म अस्ति जाँदा घरमा है।
अहिले पनि हिजो किमो ल्याएर आइरहेको छ। अलिक गाह्रो भइरहेछ मलाई अहिले।
हजुर, अलिक गाह्रो भइरहेछ। हाम्रो यता उहाँको छोरा हुनुहुन्छ, कस्तो छ अवस्था मम्मीको?
अब अहिले अवस्था चाहिँ भन्नुपर्दाखेरि मम्मीलाई हिजो किमो लगाएर ल्याएदेखि चाहिँ अलिकति किमो लाउँदा चाहिँ एक दुई दिन चाहिँ गाह्रो नै हुन्छ।
हजुर
अब एक दुई दिनको गाह्रो पछि फेरि त्यही हो। अब एक दुई दिन गाह्रो भएपछि अलिकति राम्रो हुन्छ, फेरि त्यसपछि गएर ब्लड टेस्ट गराउने, फेरि किमोको रुट आइहाल्छ। बुधबार बुधबार हामीले प्रत्येक बुधबार चाहिँ हामीले किमो लाउनु पर्छ नै।
हजुर, जस्तो मैले बहिनीलाई सोधेँ बुनुलाई होइन, यति धेरै नेपालीहरूको सहयोग अहिले आएको छ, के भन्नुहुन्छ? मम्मीलाई उपचारको लागि यति ठुलो सपोर्ट भएको छ, तपाईँले देख्नुभयो यता तपाईँकै बुबा मम्मी जस्तै हुनुहुन्छ होइन, सहयोग गर्न आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म उहाँहरूलाई चाहिँ एकदमै धेरै मनबाटै हृदयबाटै आफूले धन्यवाद दिन चाहन्छु। अब मान्छेहरूको दिलमा जुन माया प्रेम दया हुन्छ, उहाँहरूले भित्रैबाट सहयोग गरिदिनु भएको छ, हाम्रो दुःख हेरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ म एकदमै आफ्नो हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई चाहिँ मम्मीको पीडाहरू, मम्मीको कथाहरूलाई चाहिँ धेरै साथीहरूले पनि हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? अहिले पछिल्लो समय तपाईँलाई फोन आएको छ कि छैन?
फोन चाहिँ आएको छैन, जे होस् साथीहरूले पनि मैले नै हेरेँ तिम्रो घरको हेरेँ यस्तो रहेछ भनेर अब मभन्दा सिनियर दाईहरूले दिदीहरूले पनि भन्नुहुन्छ।
सहयोग गर्छु भन्नुभएको छ।
हजुर हजुर भन्नुहुन्छ। हजुर, हाम्रो 9 क्लासमा पढ्नुहुने दाइले चाहिँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नु, घरको व्यवस्था अनुसार आफ्नो पढाइलाई चाहिँ पढाइ आफ्नो जुन लक्ष्य हुन्छ उसलाई चाहिँ नबिर्सिनु, पढ्नु, फोकस गर्नु पढाइमा नि। घरको व्यवहारले बाध्य बनाए पनि तर आफ्नो चाहिँ कन्टिन्यू गरी चाहिँ राख्नु भन्नुहुन्छ।
ओके, अब यता म मधु दिदीतर्फ लाग्छु। हुन त सबैले पर्ने यो पीडा हो, आज उहाँहरूलाई पऱ्यो भोलि हामीलाई नपर्ला भन्ने छैन होइन। जस्तो तपाईँहरू बेलायतमा बसेर लामो समयदेखि धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ, धेरै नेपालीहरूलाई बचाउँदै आउनु भएको छ, उहाँहरूको पीडालाई वास्तविक रूपमा आफैले निहाल्दा कस्तो लाग्यो दिदी?
एकदमै दुःख लाग्छ, आफैलाई परेको जस्तो लाग्छ। अस्ति हामीले भिडियो हेर्दा कस्तो नमजा लाग्यो, आफूलाई नै परेको जस्तो, किनकि हाम्रो पनि आमा बाबा गुमायौँ होइन, हामी पनि, म पनि सानैमा टुहुरा भएको हो। अनि त्यो सम्झिँदा एकदमै दुःख लाग्छ कि मलाई पनि। त्यो भिडियो हेर्दा मलाई पनि एकदमै दुःख लाग्छ। नानीहरू पढ्छु भन्दा हामी पनि त पढ्नु पायौँ होइन, यो नानीहरू जस्तै आमा गुमायौँ बाबा गुमायौँ हामीले पनि सानोमा, सबैले त्यसरी आफ्नो बाबु आमा नगुमाऊ जस्तो लाग्छ कि मलाई त। सानोमा दुःख नपाऊ जस्तो लाग्छ एकदमै भाइ। हजुर, एकदमै राम्रो हो जस्तो लाग्छ।
कति यही त छ पीडा, साँच्चै भनियो भने मलाई चाहिँ यही कुराले मन छुन्छ। जस्तो आफूलाई परिराखेको पीडा अरूलाई पनि नपरोस् भन्ने तपाईँको पनि चाहना, तपाईँ के भन्नुहुन्छ?
त्यही हो मेरो पनि, अब नपर्छ भन्छु नि आइलाग्छ होइन, अब त्यस्तै हो, बोल्नु सकेको छैन।
ठिकै छ, यो पीडा सबैलाई पर्छ, सक्ने सहयोग हामीले गर्नुपर्छ होइन।
सबैले गरौँ।
सानो मन नगर्नु बहिनी, नानी छोरी राम्ररी पढ्नु, राम्रो गर्नु होइन, मम्मीलाई राम्रो गर्नु।
हजुरको चाहिँ
म भाइ दाइ हुनुहुँदो रहेछ, एकदम राम्रो गरेर राम्रो मम्मीको टेक केयर गर्नु, पढ्नु पनि एकदमै राम्रो। अहिलेको जमानामा पढाइ हामी त पढ्नु पाएन, हाम्रो त जमानामा त पढ्ने ऊ पनि थिएन, सिस्टम पनि थिएन होइन। हामी गाउँघरमा बसेको मान्छे हो, हामी दुःख गरेर हुर्केर बस्यौँ, गऱ्यौँ, खायौँ। तपाईँहरू त पढ्ने ठाउँमा छ, पढ्ने पढाइ पनि नबिगार्नु, मम्मीलाई पनि राम्ररी हेर्नु, मम्मीलाई टेक केयर गर्नु, एउटा छोरी रहेछ होइन, राम्रो गर्नु, त्यही भन्न चाहन्छु म त।
नानु के भन्नुहुन्छ हजुर?
हजुर, हजुरहरूले गरेको आशा जस्तै म पनि पढ्नेछु, आफ्नो परिवारलाई पनि अब सकेसम्म जे गर्न सक्छु मैले मेरो ठाउँबाट त्यो सब गर्नेछु भन्छु।
दाइ जस्तो तपाईँको भगवान् जस्तै हुनुहुन्छ, मैले किन भने सबैले छोडेर जानुभयो, तर अहिले एउटा दाइले तपाईँले त्यो ठुलो सपोर्ट गरिरहनु भएको छ, साथमै हुनुहुन्छ, दाइले के भन्नुहुन्छ
दाइले पनि अब हामीलाई त्यही मम्मीलाई राम्रोसँग गर्ने, घरको व्यवहारहरू बारेमा भन्नुहुन्छ, सिकाउनुहुन्छ। भगवान् त भगवानै हुनुहुन्छ दाइ, किनकि अहिलेसम्म हामीलाई साथ दिएर बच्चाबाट जुन साथ दिँदै आउनुभएको थियो, हामी सानो सानो हुँदाखेरिबाटै दाइले नै हामीलाई हुर्काउनु भयो। अब भगवानै हुनुहुन्छ उहाँ चाहिँ मेरो लागि मम्मी भगवान् हुनुहुन्छ, सहयोगी मान्छेहरू भगवान् हुनुहुन्छ, मेरो लागि सबैजना भगवान् हुनुहुन्छ।
है? अनि ठुलो दाइको सम्पर्कमा आउनुभयो,
ठुलो दाइको अहिले चाहिँ सम्पर्कमा आउनुभएको छैन, अझै मसँग चाहिँ आउनुभएको छैन, अरूसँग सायद आउनुभएको होला। हजुर, मसँग चाहिँ छैन अहिलेसम्म।
के भन्नुहुन्छ ठुलो दाइले यति बेला हेर्दै हुनुहुन्छ होला,
दाइले के भन्नुहुन्छ त्यो त मलाई नै थाहा छैन।
तपाईँ चाहिँ के भन्नुहुन्छ दाइलाई यति बेला हेर्दै हुनुहुन्छ भने?
अब दाइ फर्केर आउनु भन्छु होइन, अब घरमा यस्तो छ अझ पनि फर्केर आउनु, सँगै बसौँ, सँगै अब मिलेर जुन परिस्थिति आइरहेको छ त्यसलाई काटौँ भन्छु, त्यही हो।
त्यो परिस्थिति चिर्ने त्यो वातावरण बनोस् भन्नुहुन्छ, अरू केही भन्नुहुन्छ?
हजुर, अरू त मेरो त्यस्तो केही छैन।
मम्मीलाई अब मम्मीलाई बचाउनका लागि धेरैले सहयोग गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई
उहाँहरूलाई चाहिँ अब एकदमै सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब अहिले हामीलाई यस्तो दुःख जुन परिस्थिति आइरहेको छ यसमा चाहिँ अब हामीले केही गरिराखेको त्यो जुन हुन्छ सहयोग, उहाँहरूको सहयोगले चाहिँ एकदम धेरै हामीलाई सहयोग मिल्छ चाहिँ भन्छु।
यति बेला आफ्नो साथमा भाइ पनि भइदिएको भए, जुन दाइ तपाईँको है बित्नु भएको, उहाँ भइदिएको भए कस्तो हुन्थ्यो होला?
दाइ एकदम याद आउँछ दाइको अहिले पनि। उहाँ हुने भए चाहिँ जे होस् पढाइमा चाहिँ एकदम धेरै ट्यालेन्ट हुनुहुन्थ्यो दाइ। मम्मीको उस्तै हामीलाई शिक्षा दिने हुनुहुन्थ्यो राम्रो दाइ, अहिले पनि हुने भए चाहिँ एकदम राम्रो हुन्थ्यो उहाँ।
राम्रो हुन्थ्यो है, सहयोग हुन्थ्यो होला धेरैको है, अलि अगाडि मिडियामा भएको भए
हजुर हजुर, सहयोग हुन्थ्यो होला दाइले नि, अब अहिले हुनुहुन्न। गाह्रो।
है। के भन्नुहुन्छ स्कुलमा साथीहरूले खोज्नुहुन्छ होला है, कतिपय सम्झना गराइदिइराख्नुहुन्छ होला नि साथीहरूले?
ठुलो क्लासको दाइहरूले सम्झाइदिनुहुन्छ, दाइ तिम्रो दाइ तिमीहरू पनि त्यस्तै छौ दाइ, म्यामहरूले नि भन्नुहुन्छ, दाइ जस्तै छौ तिमीहरू पनि राम्रो छौ। दाइको एकदम धेरै सम्झना आउँछ। दाइ ठुलो दाइहरूले नि दाइ दिदीहरूले भन्नुहुन्छ तिम्रो दाइ एकदम मिल्ने हुनुहुन्थ्यो, पढाइमा पनि उस्तै ट्यालेन्ट हुनुहुन्थ्यो।
ठिक छ, यो एकदमै स्तब्धै बनाउँछ साँच्चै। बहिनीको त्यो विचारहरूले मलाई नै एकदमै पीडामा लान्छ। जस्तो उनले भने जस्तो एउटा ठुलो बनिसकेपछि के गर्ने त्यो लक्ष्य निर्धारण गर्ने क्षमता भएको बहिनी छ। भोलि पढिसकेपछि म कसैलाई न कसैलाई केही नै गर्छु, मेरो मम्मीको उपचार होस् त्यसपछि म उहाँहरूका लागि पनि लागि पर्छु भन्ने एउटा विचारधारा बोकेको बहिनी हुनुहुन्छ। तपाईँले उहाँको विचार त सुनिहाल्नुभयो, हेर्नुहोस् न है, एउटै कोखमा भएको सन्तान एउटा छुट्टिँदा त्यो त पीडा हुन्छ।
पीडा हुन्छ त्यो, अब सबैले भोग्ने, जसले भोगिन्छ होइन उसलाई थाहा हुन्छ त्यो छुटिएको पीडा त भोग्ने मान्छेलाई थाहा हुन्छ। त्यो चाहिँ त्यस्तो पीडाहरू चाहिँ हामीले पनि भोगेको छौँ होइन, हामीलाई त्यस्तो पीडाहरू थाहा हुन्छ। जसले भोग्छ मान्छेले सबैले भोगेकै हुन्छ यस्तो पीडाहरू। आफूलाई आए नआउँदाखेरि चाहिँ अब थाहा हुँदैन, जब आफूलाई आउँदा आउँछ होइन, त्यतिखेर थाहा हुन्छ। तर सबैले नै यस्तो पीडाहरू चाहिँ हामीले मान्छे मानव भएपछि हामीले भोगेको हुन्छौँ। आत्तिनु हुँदैन नानी, नआत्तिनु। मम्मीलाई पनि त्यही भन्छु, दिदीलाई नि, तपाईँको क्षमा उयो बढोस्, के अरे आत्मबल बढोस्, राम्रो होस् होइन, राम्ररी खानेकुरा राम्रो खानु, राम्रो गर्नु, औषधिहरू बेलामा खानु। मम्मीले पनि राम्रो खाना आफूले खानु सक्यो भने औषधिले पनि उयो गर्ने हो, पचाउन सक्ने शक्ति आउने हो होइन। खानु सकिएन भने झन् साह्रो। अहिले अब औषधिहरू किमोहरू गरिरहेको छ होइन, किमोहरू गर्दा एकदमै खानेकुरा राम्रो खाने, राम्ररी बस्ने, राम्ररी सुत्ने, राम्रो गर्ने, नानीले हेर्ने आमालाई बाबुलाई, बाबु छोरा अब काम गर्नु जानुपर्ने रहेछ, नानी पनि पढ्नुपर्ने, त्यतिखेर कसले हेर्ने आमालाई, कसले हेर्छ त्यतिखेर आमालाई नानी?
अब
मम्मी खान सक्नुहुन्छ कि बस्नु सक्नुहुन्छ कि हुँदैन?
मम्मी किमो लगाएको दिन चाहिँ 4-5 दिनसम्मै गाह्रो हुन्छ, एकदम गाह्रो, इरिटेट हुने, रिसाउने, अब कस्तो कस्तो लाग्छ हामीलाई नि, रिसाइराख्नुहुन्छ।
हजुर
अनि खाना खान मान्नुहुन्न त्यति, अब बिस्तारी कर लाएर जे हुन्छ अब बिस्तारी खानु मम्मी भनेर भन्छौँ, कहिलेकाहीँ खानुहुन्छ, कहिलेकाहीँ नखाइ सुत्दिनुहुन्छ, एकदम दुःख लाग्छ।
हजुर, डक्टरको सल्लाह अनुसार दिदीले नि खानुहोस् खाना होइन, डक्टरको डक्टरले के भन्नुभएको छ त्यो अनुसार खाना खाइदिनुहोस्, राम्रो नानीहरूलाई पनि ढुक्क हुन्छ मम्मीले खाना खाइदियो भने होइन। राम्रो अब बच्चाहरू कहाँ स्कुल जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, छोरा बिचरा कहाँ गाडी चलाएर जान्छु भन्छ, मम्मीले भात नखाइदिँदा खाना नखाइदिँदा छोराछोरीलाई पनि पिर हुन्छ होइन। तपाईँले पनि खाइदिनुहोस् नानीहरूले भनेको कुराहरू, खुवाएको कुरा, बनाइदिएको खानाहरू होइन राम्ररी, त्यही भन्न चाहन्छु दिदीलाई।
मलाई के किमो लगाएपछि एउटा केही खानै मन लाग्दैन, अनि नखाने भन्दा नि कस्तो करलाएर खुवाउनु खोज्छ, मलाई खानै मन लागेन नि।
खानु कोसिस गर्नुहोस्, तपाईँले खाने कोसिस गर्नु, खाएन भने किमोले मात्रै फेरि साह्रो पर्छ, खाने पनि बल गर्नुहोस् तपाईँले पनि।
अनि फेरि कोही बेला त फेरि खानु मन लाग्छ, अनि फेरि खान्छु।
हजुर खानुपर्छ, खाना चाहिँ खानुपर्छ है, एकदमै खाना खानुपर्छ राम्ररी, औषधिहरू खानुहोस्।
हजुर। अस्ति के।
तपाईँलाई सहयोग गर्ने मान्छे आइरहन्छ, अब हुन्छ क्या बिस्तार बिस्तार होइन, बिस्तार बिस्तार सहयोगहरू आउँछ, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, सबैले तपाईँलाई सहयोग गर्छ।
नेपाली हामी दाजुभाइ सबै छौँ, संसारमा हेरिरहनु भएको छैन, एक एक गरेर तपाईँले सहयोग गर्छ। नानीलाई अब नानीको अहिले यस्तो हामी सानो भन्छौँ नि, फुल फुल्दैछ, नानीले फुल्दैछ होइन, अब फक्रिनु पऱ्यो, ठुलो हुनु पऱ्यो। अब नानीले पढ्दैछ, नानीको पढाइ नबिग्रोस्। अब छोराले हेर्दैछ, छोरीले छ तपाईँको साथमा होइन, तपाईँले पनि ठुलो मन गर्नुहोस्।
ठुलो मन गर्नु
ठुलो मन गऱ्यो भने त्यो चाहिँ हराउँदै हराउँदै जानु सक्छ पछि होइन। अनि अलिकति खायो भने जे पायो त्यही खाइदिनुहोस् होइन, अलिकति आफूलाई अनि आत्मबल पनि मिल्छ, नानीहरूलाई पनि राम्रो हुन्छ, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ। यही नै भन्न चाहन्छु म।
जति
राजकुमार दाईलाई मैले केही सोध्न पनि चाहेँ, जस्तो दाई तपाईँ विदेशमा हुँदाखेरि पनि त्यो सङ्घर्ष त सधैँ रह्यो होला, अहिले पछिल्लो समय मिडिया अलिकति सञ्जाल बढेर पनि यो सहयोगको भावनाहरू अलिक बढी आउन थालेको छ। जस्तो विदेशमा रहँदाखेरि नेपालीहरूको यस्तो पीडा सुनिरहँदाखेरि आफूलाई चाहिँ कस्तो त्यो अनुभव हुन्छ आफू नेपाली हुँदाखेरिको? त्यो
अघि देख्नुभयो नि होइन, मलाई कस्तो हुन्छ, म अब युट्युब हेर्ने अनि रुने हो त्यहाँ आफै। अब ड्युटी हुन्छ होइन, ड्युटीमा युट्युब हेर्ने अनि रुने आफै रातभरि। अब कसले देख्दैन, जति रोयो नि भयो नि, अनि रोयो रोयो अनि हेऱ्यो, अब के गर्ने, अब त्यस्तै त हो जिन्दगी। अब मेरो पनि अब अहिलेसम्म यी 57 वर्ष पुगेँ, अब 17-18 वर्षदेखि विदेश हिँडेको, अहिलेसम्म अब विदेशको विदेशै छु। जिन्दगी त्यस्तै रहेछ कमलजी,
जति गरे पनि जति कमाए पनि परिवारका लागि पुग्दैन होइन।
पुग्दैन। हजुर
कहिलेकाहीँ यो विदेश भन्ने चिज पनि छोडेर बरु नेपालमै आफ्नै देशमा केही गरौँ भन्ने सोच कहिले बनेन दाइ?
भन्छ, मनमा भन्छ, जन्मेको ठाउँ तपाईँलाई नि इभन होइन, तपाईँलाई नि जाउँ जाउँ लाग्छ, मलाई नि जन्मेको ठाउँ त आज हेरौँ भोलि अब धेरै दिन बसे पो बोरिङ लाग्छ, विदेश जाउँ भन्ने हुन्छ होइन। अब विदेशमा धेरै बसे त कहिले जन्म ठाउँ जाउँ, बाध्यता हो नि हजुर। हाम्रो नेपालमा अब त्यस्तै छ, व्यवस्था छैन। अब अहिले यी निस्केर जाउँ भरे फर्केर आउने हो कि होइन। अनि अब सरकारले केही अब जागिर सागिर मिल्दैन, अब उहाँ छोराछोरी पढाउनु पर्यो, छोराछोरीको लागि बाध्यतै भएर बस्नु पर्यो, जागिर गर्नु पर्यो, उनीहरू पढिन्जेल त थामिदिनु पर्यो यसो। अब मेन त त्यही हो।
जिन्दगी के रहेछ, सहारा को रहेछ? जिन्दगी के रहेछ, सहारा को रहेछ?
जिन्दगी भनेको तपाईँको जिन्दगी भनेकै अहिले यहाँ छु, भोलि कहाँ हो। जिन्दगी भनेको नै अब त हाम्रो जिन्दगी चाहिँ अब नोकरी गर्दै अब जागिर गऱ्यो, अर्को महिना कहिले पैसा पाउने दिन आउँछ, त्यही रहेछ जिन्दगी चाहिँ।
कुरेरै बस्ने होइन, आस आस जिन्दगी।
अनि अब जिन्दगी आएको चाहिँ थाहा नहुने हो, कहिले पे पाउँछ त्यही मात्रै रहेछ जिन्दगी।
विदेशमा हुँदा त त्यस्तै हो जिन्दगी होइन। अब काममा नगई हुँदैन, काममै जानु पर्यो है। अब नि हामी यहाँ नेपालमा आफ्नो देशमा आफूले गरेको काम भोलि गर्छु पर्सि गर्छु भन्दा नि हुन्छ है। विदेशमा त हिँड्नै पर्छ, नगई हुँदैन, हामी जानै पर्छ। ड्युटी भनेपछि ड्युटी ड्युटी, छुट्टी भनेपछि छुट्टी हुन्छ होइन। अब छुट्टीभन्दा ड्युटी धेर हुन्छ हाम्रो, अनि हिँड्नै पर्छ, जानै पर्छ। अनि मलाई यस्तो लाग्छ कि यो देशमा चाहिँ, हाम्रो नेपालमा चाहिँ होइन, अब यस्तो बिरामीहरू छ, यस्तो हात खुट्टा नभएको कति छ होइन। अब त्यो अस्ति त्यो के अरे कृष्ण ओली, त्यो अर्को के अर्को बहिनी पनि छ नि, मेघा ओलीहरू, अर्को दाइ पनि छ।
कृष्ण ओली भाइ, मेगा बहिनी,
हो त्यस्तो त्यस्तो मान्छेहरू हाम्रो देशमा बसिराखेको छ, हात बेगरको खुट्टा बेगरको है। त्यस्तो मान्छेहरूलाई चाहिँ सरकारले केही गर्नुपर्छ भन्नु चाहन्छु म चाहिँ के। त्यस्तो अब हामी सबैले हेरेर मात्रै त साध्य पनि हुँदैन, यो त खास त सरकारको हो नि त, सरकारले गर्नुपर्ने, सरकारले हेर्नुपर्ने हो। अब यस्तो ठुल्ठुलो रोग लागेको छ, अब कहाँबाट लिएर गर्ने होइन।
अब त्यत्रो त्यत्रो सबैलाई हुने रोग पनि होइन।
सबैलाई हुने रोग पनि होइन नि त,
त्यो त्यस्तो त्यस्तो ठुल्ठुलो रोगहरू चाहिँ सरकारले हेर्नुपर्ने हो, व्यवस्था हुनुपर्ने भन्छु कि यो देशमा पनि। अरू अरू देशमा अब सबै सरकारले गर्छ क्या, यहाँ जस्तो पैसा तिरेर गर्दैन। अब हामी उता बस्छौँ, हामीले त्यस्तो रोग लागिहाल्यो भने हामीलाई सरकारले गरेको हुन्छ, जे जस्तो जति सक्छ सरकारले गरेको हुन्छ। हामी औषधिहरू चाहिँ नाम किनेर खान्छौँ होइन, नर्मल औषधि यस्तो उपचारहरू सबै सरकारी हुन्छ। त्यस्तो हुनुपर्ने यहाँ पनि भन्नु चाहन्छु म चाहिँ, सरकारलाई सुविधा हुनुपर्ने।
त्यो सुविधा भोलि नै भोलि पर्सिका दिनहरूमा त्यो भइदियो भने नेपाली कोही नेपाली अकालमै ज्यान गुमाउनु पर्दैन, कोही नेपालीलाई पीडा हुँदैन।
हजुर त्यही त। हजुर, कति नेपालीहरूले अकालमा होइन, अब गरिब गुरुबाहरू अलिअलि हुन्छ, आफ्नो जग्गाबारी के हुन्छ र नेपालीको होइन, त्यो बाजे पुर्खादेखि जोडेको अलिअलि जग्गाबारी हो, त्यही भएको पनि बेचेर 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 सिद्धिन्छ, भरे मान्छे बाँच्दैन। अनि के गर्ने त्यो सरकारले गरिदिए त त्यो जग्गाबारी त हुन्छ, यसो बाँच्नेले त गरिखाने ठाउँ हुन्छ नि होइन। अब त्यो छैन व्यवस्था केही नहुँदाखेरि चाहिँ एकदमै मलाई त्यो चाहिँ एकदम दुःख लाग्छ कि, दुःख एकदमै दुःख छ त्यो चाहिँ।
कति प्रगतिशील सोच छ तपाईँको, कति चेतनाशील सोच छ यस्ता छ।
सरकारले चाहिँ त्यो चाहिँ हजुर सरकारले चाहिँ त्यति चाहिँ यो देशमा पनि त्यस्तो गरिब गुरुबा दुखी गरिब हात खुट्टा नआउनेले केले गरेर खान्थ्यो, हातै छैन खुट्टै छैन भने कसरी त्यसले गरेर खानु होला। त्यस्तोहरूको चाहिँ केही व्यवस्था चाहिँ हुनुपर्छ के सरकारले, के व्यवस्था चाहिँ गरिदिए राम्रो हुन्थ्यो भन्नु चाहन्छु म चाहिँ।
ओके, यता बुबाले केही नाम लिस्टहरू ल्याउनु भएको छ सहयोग गर्ने हाम्रा नेपाली मनहरूको। म यो नाम लिस्टहरू पनि पढेर सुनाइदिनँ अनि कति रकम छ, को कसले कति कति पठाउनु भएको छ यो सम्पूर्ण जानकारी दिन अनुरोध गर्छु। त्यसपछि हामी सहयोग रकम हस्तान्तरण गर्छौँ।
फर्स्टमा हाम्रो चिता लिम्बू छ, उहाँले 51 पाउन्ड 51 पाउन्ड दिनुभएको छ। सेकेन्डमा चन्द्रकला राई, उहाँले 51 पाउन्ड दिनुभएको छ। थर्डमा
के माया रह्यो?
भीम
भीममाया राई, उहाँले 51 पाउन्ड दिनुभएको छ। अनि फोर्थमा मिरा राई 51 पाउन्ड दिनुभएको छ। मधुरत्न राई 51 पाउन्ड, ज्ञानबहादुर आले 51 पाउन्ड, जागिरमान राई 20 पाउन्ड, अनि लोकमणि प्रसाई ज्यूले 27 पाउन्ड दिनुभएको छ। टोटल 51, टोटल
होइन हौ,
353।
51 होइन एक
ओके, हामी हेर्दैछौँ,
ए त्यो चाहिँ होइन,
एकछिन,
मसँग लिस्ट छ।
टोटलको नेपालीमा उयो गरौँ न।
353 मेरो विचारमा।
353 पाउन्ड भन्दै हुनुहुन्छ यता होइन, हामी हेर्दैछौँ।
ओके, हेर्दैछौँ यहाँ हामी अब आइसके।
ओके,
अब जम्मा चाहिँ 353 पाउन्ड टोटल नेपाली 51,500, 38 चाहिँ छैन,
38 रुपियाँ।
38 चाहिँ छैन, हामीले पाएको
500,
ए ओके, ए हजुर
त्यही हो 51,500 दिनुभयो
51,500 चाहिँ अहिले ह्यान्डओभर गर्दैछौँ।
हजुर,
हामीले। उताबाट ल्याउँदा त्यति चाहिँ पायौँ, 51,500 पाएको हामीले।
ए ओके, हुन्छ, हामी यो सहयोग रकम दिन्छौँ उहाँहरूलाई। र तपाईँहरूले यति ठुलो मनबाट कोर्डिनेसन गरेर ल्याउनु भएको छ यो सहयोग रकम। र सहयोग गर्ने हाम्रा सम्पूर्ण नेपाली जो जतिको नाम अघि नै पढिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद छ। यति ठुलो मनबाट सहयोग प्राप्त भएको छ। हुन्छ, हामी आमालाई दिन्छौँ, बहिनी, आमा, भाइ तिनैजना बस्दिनु होला।
तिनैजना उठेर दिनु न, यस्तो यताबाट उठेर दिनु न,
ओके, उठौँ, उतै जानुहुन्छ हजुर, उताबाट आउनुहोस्, आमा यताबाट दिनुहुन्छ, हजुर पनि बस्नुहोस्,
यताबाट दिनु न। ए ल
त्यहीँ बस न तिमी।
हजुर यतै बस्नुहोस्।
ल
ओके
ए उहाँलाई
हुन्छ, ल ल लिनुहोस् दिदी, ल राम्ररी उपचार गर्नुहोस् तपाईँको लागि।
हस् त
ल यस्तोहरू
यो
अब यसले केही नभए पनि अलिअलि होइन,
यस्तो सहयोगहरू त आउँछ, यो केही पनि होइन हुनु त यसो होइन, यसो
र पनि एक पैसा दुई पैसा गरेर अब अरूले पनि दिन्छ तपाईँलाई, ठुलो ठुलो मन गर्नु यो त के हो र होइन, यो त हामीले नि अलिकति के अरे आज एक केन भोलि एक केन नखाउँ है, उहाँलाई सहयोग गरौँ है भनेर उठाएर ल्याइदिएका छौँ।
यसले त केही पनि हुने होइन होइन। अरू पनि तपाईँलाई यस्तो सहयोगहरू धेरै धेरै उठोस्, सबैले सहयोग गरोस् भन्नु चाहन्छु होइन।
यो ठुलो मन गरेर हाम्रो आशीर्वाद हाम्रो यहीबाट सबै हुन्छ तपाईँलाई है।
छिटो निको हुनुहोस्, राम्रो निको हुनुहोस् होइन, छिटै तपाईँलाई स्वास्थ्य
छिट्टो निको हुनु होला।
यो हजुरले मलाई
लाभ होस्। यस्तो सहयोगहरू धेरै आओस्, सबैले सहयोग गरोस् तपाईँलाई होइन।
अनि मेरो तर्फबाट पनि दिन्छु अहिले ट्याक्सी भाडा।
ओके,
मलाई चाहिँ सहयोग गर्नुभयो हजुरहरूले। अब मेरो मान्छे कोही पनि थिएन भने थिएँ, हजुरहरू हुँदो रहेछ। मेरो सारा संसारमा मान्छे रहेछ मेरो पनि भन्ने मलाई लाग्छ।
राम्ररी उयो गर्नु, टेक केयर गर्नु, राम्रो औषधि खानु, ठुलो मन गर्नु, सानो मन गऱ्यो भने झन् रोगले च्याप्छ,
यो चाहिँ मेरो तर्फबाट है, मेरो तर्फबाट यो 5000 दिन्छु तपाईँलाई, यो चाहिँ ट्याक्सी भाडा है।
रोगले चेप्छ।
हस्
यो चाहिँ
आमालाई यति बेला एकदम हजुर
राजकुमार राईकोबाट त्यसै दिएको हो, राजकुमार राईतर्फ दिएको।
5,000 चाहिँ होइन।
मधु राईको पनि त होला नि अब।
अनि म तपाईँहरूलाई चिया खर्च पनि दिन्छु होइन।
होइन, नो, हामीलाई चाहिँ केही चाहिँदैन, उहाँहरूलाई उपचार होस् यति हो। हामी चाहिँ एउटा कस्तो मन भने हामीलाई कहिले पनि यो नगरिदिनु होला।
चिया खर्च खानु
होइन, सरी यो चाहिँ नै, यो हामी चाहिँ लिँदैनौँ र हाम्रो पनि उहाँलाई गरिदिनुहोस् बरु सक्नुहुन्छ नि होइन, हामीलाई चाहिँ नगर्नु होला।
होइन होइन, हाम्रो मन हो नि त।
चिया खर्च लु उहाँलाई दिदीलाई नै दिने नि त।
अन्त बाहिर राख्नु नि अनि।
लु अब मैले उहाँ लाली गुराँस टिमलाई चिया खर्च दिने भनेको अब उहाँले मान्नु भएन।
होइन,
अब यस्तो सञ्चारकर्मी हुनुहुन्छ, अब उहाँलाई धेरै धेरै भने उहाँको बदली उहाँकोलाई दिने उहाँलाई नै दिन्छु म। ल
5000 थपिएको छ। अब उपचार हुनका लागि थप सपोर्ट भएको छ।
सबैजनाले सपोर्ट गरिदिनु होला। यसरी नै अलिअलि गर्दै 1 रुपियाँ 2 रुपियाँ बरु एक भरे एउटा पानी कि बोतल नकिन्नुहोस्, उहाँलाई दिनुहोस्। ए बर्थडे नमनाउनुहोस्, उहाँलाई आएर दिनुहोस्। बर्थडेको साटो उहाँले आशीर्वाद दिनुहुन्छ धेरै धेरै, त्यो आशीर्वाद लाग्छ हामीलाई, यो भन्न चाहन्छु।
ओके, हुन्छ, बाबालाई यता बस्दिन अनुरोध गरेँ। अब नानीलाई केही कुरा सोध्छु, त्यसपछि भाइतर्फ लाग्छु। के भन्नुहुन्छ?
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब यतिसम्म सहयोग गरिदिनु भएको छ, हजुरहरूको मन एकदम साँच्चै भन्यो भने हजुरहरू भगवानै हुनुहुन्छ। हजुरहरूको मन एकदम ठुलो छ, त्यही ठुलो मनले हामीलाई सहयोग गरिदिनु भयो। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूलाई सधैँ भगवान्ले खुसी राखोस् अनि भएको संसारमा जति दुःखहरू कसैले नपरोस्, हामीलाई जस्तो दुःख, हामीलाई भन्दा पनि फाल्टो खालको पनि दुःख छ, डिफ्रेन्ट खालको दुःख छ। दुःख कसैलाई नपरोस् भनेर त नपर्ने होइन, तैपनि आइलाग्ने खालको त्यस्तो नपरोस् भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। भगवान्ले हजुरहरू सबैजनालाई सधैँ खुसी राखोस्।
मम्मीको उपचार भएपछि के गर्नुहुन्छ तपाईँ?
म मम्मीको उपचार सक्सेस भएपछि उहाँ राम्ररी पहिलाको जस्तै, जस्तो मेरो मम्मी पहिला हुनुहुन्थ्यो त्यस्तै राम्रो सन्चो हुने भने म एकदम खुसी हुन्छ।
खुसी हुनुहुन्छ। अनि त्यसपछि तपाईँ पनि यस्तै क्षेत्रमा लाग्नुहुन्छ सपोर्ट गर्न?
हजुर, म पनि अब मेरो मम्मी सन्चो भएपछि पक्कै पनि म पछि पढेर केही ठुलो बनाउँला, ठुलो मान्छे, राम्रो मान्छे बनाउँला, ठुलो मान्छे भन्दा नि म पनि सहयोग गर्नेछु भन्ने चाहिँ मेरो एउटा बाचा हो यो चाहिँ।
हुन्छ, यता मलाई यति ठुलो सपोर्ट छ जसको आमालाई जस्तै ठुलो सपोर्ट छ, जुन रूपमा यहाँसम्म ल्याउनु भएको छ उहाँको दाइसँग त केही बोल्नै पर्छ। उहाँ जस्तो मधु दिदी अनि त्यसै गरी राजकुमार दाइले यति ठुलो सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई सर्वप्रथम के भन्न चाहन्छु भने हामी न त कहीँ चिनेको न केही गरेको, उहाँहरूले यति त्यो पनि हामीलाई अन्जानबाट पनि यसरी नजिक हुन आइदिनु भएको छ। एउटै आँगन सरी उहाँहरू। म सोच्थेँ मेरो परिवारमा बाबा पनि बितेर जानुभयो, भाइ पनि बितेर गए र दाइले पनि व्यवस्था गरेर जानुभयो। अब हामी यति नै सानो, अब यति परिवार मात्रै होला, बाँकी हाम्रो सपोर्टमा कोही छैन भन्ने सम्झिन्थेँ। तर उहाँहरूले यति ठुलो सहयोगी मन लिएर आइदिनु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद गरेर म दसौँला जोड्न चाहन्छु होइन। अब उहाँहरूले हाम्रै सहयोगको लागि, मेरै परिवारमा सहयोगको लागि विदेशबाट आएर यति छोटो टाइम समय हामीलाई यति मिलाएर आइदिनु भएको छ। म सबभन्दा ठुलो खुसी त यही हुन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने उहाँहरूलाई यसरी विदेशमा बसेर हजुरले जति अरूबाट सहयोग गरिदिनु भएको छ, उठाइदिनु भएको छ र सके आफ्नो नसके अर्काको। अब एउटा मैले सुनेको थिएँ, सम्झिए नाता अमर रहन्छ अरे, एउटै सम्झिए नाता, यो मैले भन्न सकिनँ होइन। मैले उहाँहरूलाई सर्वप्रथम म त्यही भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा के हुन्छ भनेदेखि अब अहिलेसम्म त हामीले यसरी सहयोगी जुटाउँदैछौँ, अब सहयोग हुँदैछ, मम्मीलाई उपचार गराउँदैछु। मलाई आशा छ म मम्मीलाई जहाँसम्म यसरी सहयोग लिएर नै सक्सेस गराउन चाहन्छु, उपचार सक्सेस भइदियोस् जहाँसम्म म मम्मीलाई म गुमाउन चाहन्न छु अहिलेसम्म। अहिले किनभने एउटा घर बनाउनलाई जहाँसम्म दुईवटा खाँबा युज हुन्छ र साइड साइडमा चारवटा खाँबा सायद हुन्छ। अब मेरो चाहिँ बाबा बित्नु भएपछि मेरो चाहिँ अब धुरी खाँबै झरेपछि हामी चाहिँ कस्तो भयौँ भने अब मम्मीको एउटा आँटमा हामी बसिरहेको छौँ। अब मम्मी यो अवस्थामा हुनुहुन्छ, मम्मी राम्रो भएदेखि त मम्मीलाई अब मम्मी हुनुहुन्छ, भाइ बहिनीलाई पढाउने जिम्मा त अब मम्मीले हल्का गर्नुहुन्थ्यो, म अलिकति गर्थेँ भने अब मेन कुरो मम्मी नै अब हाम्रो जुन सहारा हुनुहुन्छ मम्मी नै राम्रो हुनुहुन्न। अब मम्मी नै अब बिरामी भइदिनुहुन्छ, अब जहाँसम्म मैले नै गर्नुपर्ने हुन्छ। सानो भाइ बहिनीलाई अब पढाउँदैछु होइन, अब मम्मीको उपचार पनि गराउँदैछु।
उहाँहरू यति ठुलो सहयोग गरेर आइदिनु भएको छ। मेरो लागि यो सहयोग भनेको धेरै ठुलो सहयोग हुनेछ र म मम्मीलाई यो खर्चले केही उपचार गराउने नै छु।
ओके, हुन्छ।
हजुर।
मसँग दुईजना अरू दाईहरू पनि हुनुहुन्छ, सायद हजुरको भाइ है भदा हुनुहुन्छ,
मेरो भाइ अनि भदा उहाँ चाहिँ
ए एउटा भाइ एउटा भदा हुनुहुन्छ, उहाँहरूलाई पनि म एकैछिन इन्ट्री गराउँछु। हाम्रो राजकुमार दाई अनि त्यसै गरी मधु दिदीलाई यहाँसम्म ल्याइदिन सपोर्ट गर्नुहुने भाइ भदा दुवैजना आइदिनु होला, घिसाउँदै ल्याउनु भएको ल।
उहाँहरूले हामीलाई घिसाउँदै घिसाउँदै ल्याउनु भएको।
ओके, के भन्नुहुन्छ, तपाईँले नि हेर्नुभयो उहाँहरूको भिडियो,
हजुर, मैले पनि हेरेको चाहिँ थिएँ, तर अब हामीले चाहिँ पहिला अब यहाँ कहाँ हुनुहुन्छ भनेर हामीलाई चाहिँ थाहा नभएको हो होइन। तर हाम्रो दिदीहरू अब जहाँ बेलायतबाट आउनुभएको हो होइन, उहाँहरूले चाहिँ अब यो ठाउँमा जानुपर्ने छ, यसरी हामीले यसरी पैसा उठाएको छौँ भनेर अब कुरा आउँदाखेरि चाहिँ हामीहरू पनि अब हामी चाहिँ यहीँ कपनमा बस्ने भएर होइन, काठमाडौँमै बस्ने भएर ल हामी पनि जान्छौँ भन्ने भएर हामी त्यही भावना बोकेर होइन यो लालीगुराँसकै ऊबाट चाहिँ हामी आएको हो खासमा।
के भन्नुहुन्छ दर्शकहरूलाई, अब आमालाई सहयोग गर्न चाहनुभयो भने?
अब सबैले एउटा सहयोगको भावना छ भने सहयोग गरिदिनुहोस् होइन। अब एउटा पानी नखाएर एकछिन अब एउटा कतिपय मान्छेले सिगरेट खाइन्छ होइन, एउटा सिगरेट नखाँदाखेरि त्यो 15 रुपियाँ पैसाले एउटा सिगरेट खानुभन्दा बरु त्यसलाई चाहिँ अलिकति एउटा सहयोग युट्युब हेरेर बस्ने त सबैले युट्युब हेरिन्छ अहिलेको जमानामा होइन, युट्युब हेरिन्छ तर पनि त्यो एकछिन हेरिन्छ, क्लिक गरिन्छ, हेरिन्छ, तर हेरेर मनमा अलिकति चिसोपन राख्छ, त्यसपछि सहयोगको भावना त्यो एकछिनमा बिर्सेर गइन्छ। त्यही टाइममा चाहिँ कहाँ हो के हो कसो हो भनेर खोजेर गरियो भने चाहिँ त्यो सहयोग होइन पुरा रूपमा हुन्छ। अहिले मेरो भेनाजु हुनुहुन्छ, मेरो दिदी भेनाजु हुनुहुन्छ, यहाँ आइराख्नु भएको छ बाहिरबाट, उहाँहरूले अब यस्तो टिमले सहयोग गरिराख्नु भएको छ होइन। त्यसरी गर्दाखेरि चाहिँ अब मनभित्रैबाट गरिहाल्यो भने होइन, ल गरौँ भनेर अगाडि बढ्यो भने गरिन्छ होइन, नत्र भने चाहिँ युट्युबमा हेरेर हामीले पनि कतिपय हेर्छौँ अहिले अब जहाँ पनि अब त्यस्तै भइरहेको छ, कति एक्सिडेन्ट परेर कसैको खुट्टा छैन, कसैको हात छैन, अनि त्यहाँदेखि त्यस्तो त्यस्तो भएर दुःख लाग्छ हेर्दाखेरि होइन, हेर्दाखेरि दुःख लाग्छ आफ्नो पनि कसैलाई अब गाउँघरमा अब मेरो पनि गाउँ अब सङ्खुवासभा जिल्ला हाम्रो छ होइन, अब गाउँतिरबाट पहिरोले किचेर के भएर आइरहेको हुन्छ, त्यति बेला हामीले पनि त सहयोग गरिरहेको छौँ होइन कति ठाउँमा। त्यो चाहिँ सहयोग गरागर गऱ्यो भने चाहिँ कुनै दिन कसै कसैको जिन्दगी बाँचोस् भन्ने एउटा धारणा भएर हामीहरू पनि यहाँ आइरहेको हो।
ओके, हजुर, thank you हजुरले।
यहाँ
अनि हजुरलाई पनि स्वागत छ। अनि के भन्नुहुन्छ तपाईँ?
अब यति बिरामी हुन्छ आमा, सबैजनाले सहयोग गरिदिनु होला। एक एक रुपियाँ 2 रुपियाँ गर्दै सबैले सहयोग गर्दै ठुलो सहयोग उहाँहरूलाई हुनेछ। अब उहाँको जीवन सफल रहोस्, उहाँहरूलाई चाँडै निको होस् भन्न चाहन्छु।
ओके, हुन्छ, thank you so much. मैले फेरि पनि राजकुमार दाईलाई धन्यवाद दिएँ। मैले सोचेको थिइनँ यति धेरै सपोर्ट, यति ठुलो मन हामी नेपालीमा हुन्छ भनेर। त्यो भावना तपाईँहरूमा आयो। मैले पनि यति ठुलो सपोर्ट उहाँहरूलाई, उहाँ आमा परिवारलाई मिल्छ भनेर त्यो इन्टरभ्यू लिएको थिइनँ। एउटा के सोचेको थिएँ भने उहाँहरूको अन्तर्वार्ता लिन्छु, उहाँहरूको दुःख प्रस्तुत हुन्छ, बस त्यतिमै सीमित हुन्छ भन्ने सोचेको थिएँ। यति ठुलो सपोर्ट प्राप्त भयो, साँच्चै म चाहिँ एकदमै खुसी छु।
धन्यवाद। तपाईँभन्दा झन् हामी उहाँ खुसी हुनुहुन्छ, उहाँको भगवान् हो तपाईँ, म चाहिँ यो भन्छु। अब उहाँ त तपाईँले उहाँको युट्युबमा ल्याइदिनु भयो र उहाँले कति सपोर्ट पाउनु भएको छ, त्यसरी त हामीले तपाईँलाई चाहिँ भगवान् भन्नुपर्छ। एक यो
त्यो म सोच्दिनँ, तपाईँहरूलाई ठुलो सपोर्ट, तपाईँहरूको ठुलो सपोर्ट भन्ने।
होइन, अब सपोर्ट भनेको त अब जसले इमोसन हुन्छ, जसलाई चाहिँ त्यो परेको छ होइन, जसलाई आँसु आउँछ उसले गर्छ। अब मै मात्रै भए छैन, सबैले गर्छ, सबैले तपाईँको युट्युब हेर्छ, तपाईँले छरिदिनु भएको छ, तपाईँ चाहिँ भगवान् हो।
ओके, thank you. दिदी केही भन्नुहुन्छ?
उमा ल्याउने चाहिँ हजुर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद भन्न चाहन्छु म त। यो मम्मीलाई सबैबाट यसरी युट्युब राखेर यहाँ अन्त इन्टरभ्यू राखेर होइन मम्मीलाई सहयोग उठाइदिनु भएकोमा तपाईँले नगरेको भए हामीले पनि त देख्ने थिएन होला नि होइन सायद। तपाईँको त थ्रुबाट हामीले पनि देख्यौँ, हामीले पनि सहयोग गऱ्यौँ।
एकदम एकदम तपाईँलाई हृदयबाट धन्यवाद।
अनि अरू अरूले पनि अब हामीले जस्तै आएर थोरै थोरै भए पनि मम्मीलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु म पनि।
नानी के भन्नुहुन्छ अब अन्तिममा?
हजुरहरू सबैजनालाई धन्यवाद। सहयोग गरिदिनु भएको, हेरिदिनु भएको, हाम्रो युट्युब हेरेर बसिदिनु भएको सबैजनालाई धन्यवाद भनिदिन्छु।
हुन्छ हुन्छ, सबैलाई धन्यवाद छ। मैले फेरि पनि अब अर्कोचोटि पनि तपाईँहरूलाई सहयोग आएछ, आउँदैछ, मलाई धेरै फोनहरू आएको छ। आमालाई फेरि सहयोग आएपछि म फेरि दुःख दिनेछु, नत्र घरमै आउनेछु है। हुन्छ, धन्यवाद छ आमा।
धन्यवाद सबैलाई।